ॐ मुक्ता विद्रुमहेमनीलधवला छायै मुखस्थितक्षणै युक्ता बिन्दुनिबद्धरत्नमुकुटां तत्त्वार्थबाणात्मिकां गायत्रीं वरदाभयङ्कुशकशां पाशां कपालं गुणं शङ्खं चक्रमथारविन्दयुगलं हस्तै वहन्तीं भजे। ॐ भगवती माता श्री स्वस्थानी परमेश्वरीका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै, विघ्नहर्ता गणेशजीका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै श्री स्वस्थानी माताको कथा सत्र आजको 15औं अध्यायमा प्रवेश गर्नु पूर्व हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउँदै सर्वप्रथम हामीले अब कथा श्रवण गर्नु पूर्व पुष्पाञ्जली वाचन गर्नेछौँ। सबै भक्तजनहरूले हातमा चन्दन, अक्षता, फुल जे छ पुष्प हातमा लिएर नमन टक्र्याउनुहोला भगवती श्री स्वस्थानीका नाममा। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावसततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जलि श्रवण गरिसकेपछि पुस्तकमा फूल, अक्षता, चन्दन अर्पण गरेर भगवती श्री स्वस्थानी माताका श्रीचरणमा कोटि नमन टक्र्याउँदै अमृतमय कथालाई श्रवण गरौँ। आज श्री स्वस्थानी माताको 15औं अध्यायको कथालाई पान गरौँ सबै सज्जन भक्तजनहरूले। ॐ श्री गणेशाय नमः। श्री गुरुभ्यो नमः। श्री स्वस्थानी परमेश्वरै नमो नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन पार्वतीले बुकुवा धस्ता निस्केको मैलले मूर्ति बनाइन्। यसरी मूर्ति बनाइकन द्वारमा पाले राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यस मूर्तिले जान दिएन र त्यससित युद्ध गरिकन त्यसको शिर छेदन गरिकन भित्र जानुभयो। अनि पार्वतीले महादेवसित द्वारमा कोही बसेको थिएन भनिकन प्रश्न सोधिन् र महादेवले त्यसको त मैले शिर छेदन गरेर आएँ भन्नुभयो। अनि पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो भनिकन पुत्र भावले स्नेह र शोक गर्न लागिन्। अनि महादेवले, हे पार्वती, मैले थाहा नपाएर त्यस्तो गरे, बचाइदिन्छु, शोक नगर भनिकन बुझाई आफ्ना गणहरूलाई डाकिकन, हे गण हो, चारै दिशामा गइकन पहिले जे भेट्दछौ त्यसको शिर छेदन गरेर ल्याऊ भनिकन चन्द्र बाण दिएर पठाउनुभयो। गणहरू जो आज्ञा भनेर चारै दिशामा हेर्दै जाँदा निकै बेरपछि एउटा हात्ती फेला पारे र महादेवको आज्ञा अनुसार चन्द्र बाण प्रहार गरे। त्यो बाण गएर हात्तीको गर्दनमा लागेर शिर छेदन भयो र एउटा मात्र दाँत भएको अग्लो र राम्रो थियो। त्यस्तो हात्तीको शिर लगेर महादेवको अगाडि राखिदिए। अनि हामीले यही पायौँ भनिकन बिन्ती गरे। तब श्री महादेवले हात्तीको शिर मृत मूर्तिमा जोडेर जीवित पारिदिए। त्यही मूर्तिको नाम गणेश भइकन पार्वती पुत्र कहलाए। त्यसपछि महादेव पार्वतीसित मात्र भुलेर भित्र नै रहन लागे। महादेव बिना यो ब्रह्माण्ड संसारको रक्षा कसरी होला? अत यस्तो विचार गरेर इन्द्रले अग्निलाई डाकेर, हे अग्नि, तिमी गएर महादेवलाई बाहिर ल्याएर अर्थात् ल्याउने काम गर भनिकन अग्निलाई अराए। इन्द्रको वचन सुनिकन अग्निले हवस् भनी कैलाश पर्वतमा गएर भित्र जान लाग्दा द्वारपालले जान दिएनन् र वायु रूप भइकन ताल छिराउने प्वालबाट भित्र पसेर भिक्षुक रूप भइकन महादेव पार्वती एकान्त गरिरहेका स्थानमा पुगे। त्यस्तो किसिमले भित्र आएको अग्निलाई देखेर महादेव रिसाइकन भस्म गर्न लाग्नुभयो। तब जगतमाता पार्वतीलाई दया लाग्यो र बिन्ती गरिन्, हे नाथ, भिक्षा माग्न आएका भिक्षुकलाई भस्म पार्नु अनुचित हो, नजानेर आएछन्, बरु केही दिउँ र जाउन् भनिन्। अनि महादेवले आफ्नो हातमा ब्रिय थापेर लौ भिक्षाले भनेर दिनुभयो। अग्निले पनि त्यो ब्रिय निलिदिए। शिवजीको अमोघ ब्रियले अग्निलाई गर्व रह्यो र अग्नि डराइकन यो अनर्थ हुन लाग्यो भनिकन त्यहाँबाट गङ्गाको किनारमा गएर कुशको झाङमा उकेलिदिएपछिबाट त्यो ब्रिय आगो बले झैँ दन्दनी बलिरहेको थियो। सप्तऋषिका पत्नीहरू गङ्गा स्नान गरेर फर्कँदा आगो बलेको देखेर कसले आगो बालेर गएछ, ताप्न जाउँ भनेर गए। एउटीले चाहिँ अर्काले बालेको आगो ताप्नु हुँदैन भनिकन गएनन्। 6 जना आगो तापेर घर गए। ती आगो ताप्ने जतिलाई गर्व रह्यो र ऋषिहरूले थाहा पाइकन तिनीहरूलाई कसरी गर्व रह्यो भनिकन सोद्धाखेरिमा ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन् र ऋषिहरू रिसाइकन श्राप दिए। अनि ती ऋषि पत्नीहरूले त्यो ब्रिय गङ्गामा उकेलिकन आकाशमा गएर षट्कृतिका तारा भइरहे। त्यही ब्रियबाट षट्वक्त्र अर्थात् छ मुख भएका कुमार उत्पन्न भएर गङ्गाका पुत्र भइकन श्री महादेव कहाँ कैलाश नाम गरेको पर्वतमा रहँदा भए। अर्थात् उसपछि कुनै दिन महादेवले गणेश र कुमार दुवैलाई डाकेर आज्ञा भयो, हे गणेश, हे कुमार, तिमी दुवैजना गएर सुमेरु परिक्रमा गरेर आओ। जो पहिले आउला त्यसलाई वरदान दिनेछु। यति श्री महादेवको आज्ञा सुनिकन कुमार मयूरमा चढेर सुमेरु परिक्रमा गर्न हिँडे। कुमार हिँडेको देखेर गणेश आत्तिकन अब कसो गरौँ भन्दै आफ्नो वाहन मुसो छेउ गए। मुसोले गणेशलाई चिन्तित देखेर, हे विनायक, किन चिन्तित हुनुहुन्छ, के आपत आइपर्यो भनिकन सोद्धामा अनि विनायकले भने, सुमेरु परिक्रमा गरेर आओ भनिकन महादेवले आज्ञा भएको र कुमार हिँडिसकेको सारा कुरा सुनाइसकेपछि अब कसो गरौँ, त त्यस्तो म यस्तो लामो सुँड र ठुलो पेट भएको म हिँड्नै सक्दिनँ। यति विनायकले भनेको सुनि मुसो भन्दछन्, हे गणेशजी, तपाईलाई म केही आज्ञा दिन्छु, सुन्नुहोस्। महादेव पार्वती र गङ्गा तिनैजना बसेको स्थानमा गएर अञ्जली जोडिकन, हे पिता माता, मेरा सुमेरु पर्वत पनि हजुर, सम्पूर्ण देवताका देवता पनि हजुर भनिकन 3 प्रदक्षिणा गरेर दण्डवत गर्नुहोस्, अनि हजुरलाई अवश्य वरदान प्राप्त हुनेछ। आफ्नो वाहनको अर्ती मानेर गणेशजीले त्यसै गरे। अनि महादेव प्रसन्न भएर, हे गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ स्वर्गीय स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले कुनै पनि काम तिम्रो पूजा नगरेर गर्यो भने सिद्ध हुने छैन। यस्तो प्रकारको वरदान दिनुभयो। उता सुमेरु परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गंगाले महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, गणेशले वरदान पाए तर मेरो पुत्र कुमार आइपुगेन। गंगाको वचन सुनिकन महादेव भन्नुहुन्छ, हे गंगे, तिमी स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रो पुत्र कुमार आइपुग्नेछन्। यति शिवले आज्ञा भएको सुनिकन प्रसन्न भइन् र व्रत विधि सोधिन्। अनि महादेवले स्वयं व्रत विधि बताउनुभयो। हे गंगे, पौष शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाको नङ काटिकन स्नान गरिकन पवित्र भइकन एक भक्त रहिकन एक चित्त गरिकन मेरो पुत्र कुमार झट्ट आइपुगोस् भनिकन नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन 7800 रोटी, 7800 बेली पुष्प, 7800 अक्षता, 7800 पान, 7800 कुटका सुपारी र पञ्चामृत वस्त्र, फूल, फल फूल, धूप दीप नैवेद्य आदि समस्त वस्तुहरू तयार पारेर आरसीमा ओमकार लेखिकन स्वस्थानी परमेश्वरीको पूजा गरिन् र अर्घ्य दिइकन स्तुति गरिसकेर प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमार आइपुगे। अनि गंगाले धन्य श्री स्वस्थानी परमेश्वरी भनिकन आफ्नो पुत्रलाई प्रसाद र आशीर्वाद पनि दिइन्। अनि कुमारले महादेव कहाँ गइकन बिन्ती गरे, हे पिता, म पनि वरदान पाऊँ। अनि महादेवले आज्ञा भयो, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही काम गर्दा पहिले तिम्रो पूजा नगरेर गरे भने त्यो कार्य सिद्ध नहोस् भनिकन वरदान दिनुभयो। यति कथा सुनिसकिकन अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमार, तारकासुर नाम गरेको दैत्यले कसको तपस्या गरेर वरदान पाइकन अमरावती समेत लियो, फेरि त्यसलाई कसले र कसरी अर्थात् कसरी मारे र इन्द्रले अमरावती प्राप्त गरे, यो वृत्तान्त आज्ञा होस्। यति अगस्त्य मुनिको बिन्ती सुनिकन कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप नाम गरेका ऋषिको पुत्र तारकासुर एक दिन दुग्धप्रभा नाम गरेको तीर्थमा स्नान गर्न गएको थियो। त्यही पेची नाम गरेका मुनिले तपस्या गरेको देखेर उसलाई पनि तपस्या गर्न मन लाग्यो र पेची मुनिसँग सोध्यो, हे मुनीश्वर, तिमीले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न साह्रै रहर लाग्यो, अत कसरी गर्ने हो? मुनिले भने, हे तारकासुर, तिमीलाई तपस्या गर्ने इच्छा भए यिनै दुग्ध प्रभा नाम गरेको नदीको सिरानमा हिमालय पर्वत छ, त्यहीँ गइकन ब्रह्माजीको तपस्या गर। यस्ता मुनिको उपदेश सुनिकन त्यतैबाट सरासर हिमालय पर्वत पुगिकन ठुलो कष्ट सहेर 1000 वर्षसम्म ब्रह्माजीको तप र आराधना गर्यो। अनि ब्रह्माजी प्रसन्न भएर सामुन्ने आइकन आज्ञा भयो, हे तारकासुर, तिम्रो तपस्याले म प्रसन्न भएँ, वरदान माग। अनि तारकासुरले ब्रह्मालाई दण्डवत प्रणाम गरिकन बिन्ती चढायो, हे ब्राह्मण, हजुरले सृष्टि गरेका 5 वर्ष ननाघिसकेका कुनै पनि प्राणी मलाई सङ्ग्राममा मार्न नसकुन्। फेरि जसले मेरो शिर भूमिमा खसाल्ला त्यसको पनि तत्काल शिर फुटेर मरोस्। फेरि म समस्त देवताहरूलाई जित्न समर्थ हुँ। यस्तो भन्दा ब्रह्माजी तथास्तु भनिकन ब्रह्मास्त्र समेत दिइकन अन्तर्धान हुनुभयो। त्यसपछि तारकासुर उन्मत्त भएर कसैलाई तृण बराबर पनि नठानिकन अनेक दानव साथ लिकन अमरावती गयो। त्यसरी सैन्यसहित तारकासुर आएको देखिकन देवराज इन्द्र रिसाइकन सकल देवता साथ लिकन आफआफ्ना शस्त्रास्त्रहरू लिकन सङ्ग्राममा अघि सरे। दुवै पक्षको भयङ्कर युद्ध हुँदा देवताहरूले तारकासुरका कोटी कोटी सैन्यहरू मारिदिए। आफ्ना सेना त्यसरी नाश भएको देखिकन तारकासुरले आफ्ना गुरु शुक्राचार्यलाई बिन्ती गर्यो, हे गुरु, देवताहरूले मेरो कोटी कोटी सेना मारिसके, के उपाय गरौँ? अब हजुरले हाम्रो उद्धार गर्नु पर्यो। तारकासुरको त्यस्तो प्रार्थना सुनिकन शुक्राचार्यले सञ्जीवनी विद्याको प्रयोग गरेर जल छर्किदिन साथमा मरेका दैत्यहरू समस्त जीवित भएर फेरि युद्धमा अघि सरे। त्यसरी आफूले मारिसकेका दैत्यहरू फेरि शुक्राचार्यले बचाइदिएको देखिकन इन्द्र रिसाइकन ऐरावत नाम गरेको हात्तीमा चढेर वज्र प्रहार गरे। यसरी देवता र दैत्यको 10,000 वर्षसम्म घोर युद्ध भयो। त्यसमा दुवै पक्षका कोटी कोटी सेनाको संहार भयो। दैत्यहरू मरे पनि शुक्राचार्यले बचाइदिने र देवताहरू मरेको मरै हुने। यस्तो स्थिति भएर इन्द्र समेत समस्त देवता हार मानिकन स्वर्गबाट भागिकन गुरु बृहस्पति कहाँ गएर सङ्ग्रामको सारा स्थिति बताए। अनि गुरु बृहस्पतिले भने, हे सुरराज, यस सङ्ग्राममा तिम्रो विजय हुन सक्दैन, किनकि तारकासुर दैत्यले 1000 वर्षसम्म कठोर तपस्या अर्थात् तप गर्दा ब्रह्माजी प्रसन्न भइकन मैले सृष्टि गरेका 5 वर्ष नागेका प्राणीले मार्न सक्ने छैनन्, यस्तो वर दिनुभएको छ। अत तिमीहरू महादेवका शरणमा जाऊ भन्दा देवताहरू त्यहाँबाट आइकन मर्त्य मण्डलको मृगस्थलीमा लुकेर बसेका थिए। देवताहरू भागेपछि तारकासुर तिनै लोकको राज्य भोगिकन सुखपूर्वक रहेको थियो। हे मुनि, अमरावतीबाट लखेटिएका सुरेन्द्र धेरै कालसम्म त्यहीँ लुकिरहे। पछि एक दिन समस्त देवताहरूलाई डाकेर भने, हे देवता हो, पापिष्ट तारकासुरले अमरावती खोसेर हामीलाई दुःख दिएको धेरै समय भइसक्यो। अब त्यसको संहार गरेर फेरि अमरावती लिनुपर्दछ। त्यो कसरी भने महादेवका कुमार र गणेश दुई पुत्र भएका छन्। तिनले हाम्रो शत्रु तारकासुरलाई अवश्य मारिदिनेछन्। अब कैलाशमा महादेवसित आफ्नो दुःख बिन्ती गरौँ। यति सल्लाह गरेर सबै देवता सहित इन्द्र शिवजी कहाँ पुगे अनि हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती खोसिकन हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरिकन समस्त देवताहरूको कल्याण गर्नुहोस्। इन्द्रादि देवताहरूको यस्तो प्रार्थना सुनिकन महादेवले भन्नुभयो, हे देवता हो, तारकासुरलाई मैले मार्न हुँदैन, मेरा पुत्र कुमारले मारिदिनेछन्। अब समस्त देवता यक्ष गन्धर्व आदि कुमारलाई सेनापति बनाइकन युद्ध गर्न जाओ, पछि म पनि आउनेछु। यति महादेवको आज्ञा सुनिकन इन्द्रादि 33 कोटी देवताहरू यक्ष गन्धर्व भूत प्रेत परमत गण समेत भइकन तारकासुरसँग युद्ध गर्न पिनाक धनु लिकन प्रस्थान गरे। गणेशलाई भन्न बिर्सेछन्। अनि गणेशले आफ्नो वाहन मुसोसित भने, हेर मुसो, अर्थात् हेर, मलाई वरदान दिएर पनि हेला गरे। गणेशजीको कुरा सुनिकन मुसोले भन्यो, हे विनायक, हजुरलाई अन्यथा गरेको होइन, भन्न बिर्से, म अहिले सम्झाएर आउँछु भनिकन गएर प्रस्थान गरिराखेको पिनाक नाम गरेको धनुको ताँदो काटेर आयो। त्यस्तो देखेर देवताहरूले यो प्रस्थान भएन, विघ्न पर्यो भन्न लागे। तब महादेवले आज्ञा भयो, हे देवता हो, विघ्न परेको होइन, तिमीहरूले गणेशलाई भन्न बिर्सेछौ, उसै अर्थात् उसलाई पनि लिएर जाओ। यति महादेवले आज्ञा गरेपछि गणेश सहितमा सबै अमरावतीमा युद्ध गर्न गए। देवता र दैत्यको परस्पर भयङ्कर सङ्ग्राम भयो। तारकासुर नाम गरेको दैत्यले कुमारको रथ धचेटिकन एक योजन पछि हटायो। त्यो देखेर कुमारले तारकासुरको रथ घचेटिकन 4 योजन पछाडि हटाइदिए। अनि कि तारकासुरले खड्ग प्रहार गर्यो। कुमारले आफूतिर खड्ग आएको देखेर कानसम्म धनु खैँचिकन तारकासुर दैत्यको घिच्रो ताकि चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर दिनको सूर्य अस्ताइकन रातको तारा नदेखिँदै साँझको बेलामा तारकासुर नाम गरेको दैत्यको शिर छेदन गर्यो। त्यो देखेर श्री महादेव तत्काल पुगेर तारकासुरको शिर भूमिमा पर्न नपाउँदै बिचैमा समाउनु भयो, घिँड युद्ध भूमिमा ढल्यो। त्यसरी तारकासुर मरेको देखेर अरू दैत्यहरू सङ्ग्रामबाट भागेर आफआफ्नो प्राण रक्षा गरे। अनि समस्त देवताहरूले धन्य धन्य कुमार भनिकन उनको गुणगान गर्दै कैलाश पुगे। उहाँ इन्द्रले बिन्ती गरे, हे ईश्वर, हजुरको कृपाले शत्रुको संहार गरेर आयौँ, अब आज्ञा पाए अमरावती जाने थियौँ। यति देवेन्द्रको प्रार्थना सुनिकन महादेवले तिम्रो राज्य निकण्टक होस् भनिकन बिदा दिनुभयो र इन्द्रादि देवताहरू श्री महादेवलाई दण्डवत प्रणाम गरिकन अमरावती गएर सानन्द राज्य गर्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां तारकासुर दैत्य वध वर्णनं नाम पञ्चदशोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम्। परमादरणीय श्रद्धालु भक्तजनहरू, श्री स्वस्थानी माताका अमृतमय कथा रसलाई पान गरिसकेपछि अब हामी पुनः अन्तमा पुष्पाञ्जली श्रवण गर्नेछौँ, पुष्पाञ्जली गर्नेछौँ। हजुरहरूले पनि हातमा फुल, चन्दन, अक्षता लिएर भगवतीलाई प्रेम भावले भक्तिमय रूपमा भगवतीको नाममा 10 औँला जोडेर हृदयदेखि नै नमन टक्र्याउनु होला। ॐ उपनयतु मङ्गलं वो सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दलनिभेक्षेण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी, देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु, पुत्रिणः सन्तु पौत्रिणः, निर्धना सधना सन्तु, जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला, या शुभ्रवस्त्रावृता, या वीणावरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री स्वस्थानी देव्यार्पणमस्तु। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः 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 शान्तिः।